तपाईहरुलाई दक्षिण कोरियाबाट नमस्कार गर्न चाहन्छु। म दक्षिण कोरिया आएको छोटो समय भएको छ। म यहाँका धेरै कुरा सिक्ने प्रयास गर्दैछु र यो सन्दर्भमा साझा कोरिया नामक एउटा सञ्चार माध्यम पनि नभनौँ, एउटा अनलाइन प्लेटफर्म जहाँबाट तपाईँले दक्षिण कोरिया लगायतका यहाँ नेपालीहरूले गरेका र दक्षिण कोरियामा भएका केही सूचनाहरू, इभन नेपालमा भएका केही सूचनाहरू सम्प्रेषण गरौँ र सुसूचित गर्न सकौँ र सँगसँगै केही नयाँ काम गरिरहेका युवा जमातहरूलाई चाहिँ तपाईँ समक्ष सुनाउँ र देखाउँ भन्ने प्रयासले यो साझा कोरिया सुरुवात गरेको छु। 2024 यस्तै रह्यो, सुरुवात भयो र मैले आज यो साझा कोरिया सुरुवात 2024 को अन्तिम अन्तिममा गरेको छु। तपाईँहरू सबैजनालाई 2024 एउटा सङ्घर्षशील रह्यो भन्ने तपाईँले महसुस गरिसक्नु भएको छ। सङ्घर्ष जीवन हो भन्ने कुरा महसुस गरिसक्नु भएको छ। मेहनत गर्नुभएको छ। मेहनत बिना प्रतिफल प्राप्त गर्ने कमै हुन सक्छ। सायद चोर्नेलाई पनि मेहनत गर्नु परेको छ होला, ठग्नेलाई पनि मेहनत गर्नु परेको छ होला। मेहनत त मेहनतै छ, तर सही मेहनत गर्ने जो व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको 24 सङ्घर्षफुल र सफलतापूर्ण पनि बन्न सक्यो होला भन्ने अपेक्षा गर्छु। र सँगसँगै 2025 तपाईँहरूको अझै राम्रो बन्न सकोस्, एकदमै मेहनतमा अगाडि बढ्ने हिम्मत आओस् र तपाईँहरूलाई स्वास्थ्यले कुनै पनि समस्या नदियोस्, अप्ठ्यारा जोखिम परिस्थिति कहिले सिर्जना नहोस्, दुःख सहन सक्ने सबैभन्दा बढी क्षमता तपाईँहरूलाई दियोस्। 2025 मा सहन सक्ने क्षमता, बुझ्नुभयो नि होइन? सहन सक्ने भनेको तपाईँले कुनै पनि काम गर्दा पनि आफूलाई पीडा हुँदा पनि त्यो सहेर अगाडि बढ्न सक्ने सामर्थ्य तपाईँलाई प्रदान गरोस् भन्ने कुरा शुभकामना दिन चाहन्छु। यहाँहरू सबैजना साझा कोरियालाई हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सँगसँगै केही सूचनाहरू छन् तपाईँले देख्नु भएको छ भने पनि मलाई यहीमा कमेन्ट गरेर वा फोन गरेर वा इमेल मार्फत पनि पठाइदिनु होला। 2025 अझ बढी सूचना सम्प्रेषित गर्ने र जानकारी दिने प्रयास गर्नेछु। तपाईँहरू सबैजनाको अङ्ग्रेजी वर्ष 2025 मा रहेका सबै नेपाली संस्कार संस्कृति सबैहरू सभ्य समाज नेपालमा पनि राम्रो किसिमको सुसंस्कृत राजनीति अभ्यास हुन सकोस्। लडाउने, कसैलाई खुट्टा तान्ने भन्दा पनि कसैले कसैलाई सपोर्ट गरेर देश विकास गर्ने प्रेरणा सबै हाम्रा नेताहरूमा पनि पुग्न सकोस् र दक्षिण कोरियामा आउने सबै तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि स्वास्थ्य एकदमै राम्रो होस्, कसैलाई पनि दुःख नहोस्, परिश्रम राम्रोसँग गरेर राम्रो आम्दानी, राम्रो शिक्षा प्राप्त गर्न सक्नुहोस् भन्ने मेरो भित्रै मनैदेखि शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।